थियौँ। त्यस बेला राष्ट्रिय स्वतन्त्र पार्टी, मैले यो पृष्ठभूमि भनिदिएको, यो फेरि कुनै नयाँ आइरहेको राजनीतिक दलको विरुद्धमा प्रोपोगान्डा खडा गर्नको लागि होइन। भैरवा कारागारमा अहिले मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै कार्यकर्ताले लिएर गयो हुन्छ, म आफ्नै खर्च पर्चमा जान्छु। तिम्रो सभापतिलाई मेरो अगाडि शिर ठाडो गरेर यी कुराहरूमा बोल्न लगाऊ। हामी यी अगाडिका मैले भनेका अपराधहरूमा लडिरहेको बेला उनी गृहमन्त्री खान हामीले भनेका थियौँ, यस्ता यस्ता अपराध छन्, तपाईँ कुरा उठाउनुहोस्, सरकारमा नजानुहोस्, सदनमा कुरा उठाउनुहोस् भनेर भनिरहेका थियौँ। यी सारा अपराधको बारेमा यति मात्र होइन, समयको पाबन्दीलाई मध्यनजर गरेर मैले थोरै मात्रै अपराधका श्रृङ्खलाहरू यहाँ व्यक्त गरेँ। हजारौँ अपराधहरू छन् यो 35 वर्षमा घटेका, ती हामीले सकेको सम्म अलमोस्ट अपराधको विरुद्ध हामी लडिरहेका छौँ। त्यसको सूचना जानकारी यी नयाँ आएका राजनीतिक दललाई यिनले के के न गर्छन् भन्ने आभास सृजना गरे जनतामा होला तानी भनेर हामीले पनि गएर कुरा राख्यौँ। हामीले यत्र अपराधको बारेमा उनलाई जानकारी गरायौँ। उनले जस्तो शाब्दिक लफाजीमा अपराधका व्याख्या मात्रै गरेनौँ, प्रमाण पनि देखायौँ। सबै अपराधको प्रमाण छ हामीसँग, कहाँ कुन मितिमा कसले कसरी कुन बेहोराबाट कानुनको उल्लङ्घन गरेको छ, कानुन मिचेको छ भनेर ती सबै अपराधको बारेमा हामीले देखायौँ। त्यस पछाडि हामीले त्यो स्ट्रगल गरिरहेको सम्बन्धमा गृहमन्त्री खानको लागि खड्गप्रसाद ओलीको खुट्टामा यिनी तेल लगाउँदै थिए, प्रचण्डको खुट्टामा खुमालटारमा गएर तेल लगाउँदै थिए, शेरबहादुरको खुट्टामा तेल लगाउँदै थिए। अनि अहिले गिरिबन्धु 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 भनेर अनि तलका दासहरू खड्गप्रसाद ओलीको विरुद्धमा बोल्छन्, शेरबहादुरको विरुद्धमा बोल्छन्। मैले यो सञ्चार माध्यम मार्फत पृष्ठभूमि हेर्नुहोस् राजनीतिक दलको, तिनलाई जानकारी थिएन होला, तर हामीले जानकारी दियौँ नि त अपराधको सम्बन्धमा। त्यत्र अपराध घटेका छन्, तिनै अपराध गर्ने ती सबै अपराधका अपराधीहरूसँग गएर सत्ता मिलीभगत गरेर जानुको कारण के थियो? आम राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेका, जानेर नजानेर लागेका आम आदरणीय दाजुभाइ दिदीबहिनीहरूले यो विषयमा सोच्नुहोस्। तपाईँहरूलाई विश्वास लाग्दैन भने फेरि स्ट्रेसका साथ भनिदिन्छु, कारागारमा भेट्न जाउँ, म पनि उहाँलाई सान्त्वना व्यक्त गरौँला। मेरो अगाडि उहाँले कसरी बोल्न सक्नुहुँदो रहेछ? यो मैले किन भनिरहेको छु भने हामी कति वर्ष लुटिने, काङ्ग्रेसले के के न गर्छ भनेर विश्वास गरे नेपाली नागरिकले लुटिए, एमाले त्यस्तै विश्वास दिलायो, भ्रम अफवाह सृजना गरेर लुटिए, देश लुट्यो, जनता लुटिए। माओवादीले 64 सालको दृष्टान्त मैले अगाडि भनिदिएँ, दिनै पछि बिहानदेखि बेलुकासम्म काङ्ग्रेस र एमालेलाई गाली गर्ने र हामी सत्तामा गइसकेपछि झुन्डाउने भन्दा कुरा गर्दैन थियो त्यस बेला माओवादीले। अहिले जसरी घन्टाका साथीहरूले गरिरहनु भएको छ। अब त्यस अर्थमा मैले पृष्ठभूमि हेर्नुहोस्, राजनीतिक दल जसरी च्याउ जस्तो उम्रिन्छन्, अब पनि हामी लुटिनुहुन्छ, फेरि अर्को नयाँ चटके आउने, त्यो चटकेले फेरि लुट्ने, अर्को 35 वर्ष देशलाई लुटाउने। त्यसैले मैले भनेका अगाडि गिरिबन्धु गिरिबन्धु भनेर गाली गर्छ, अनि गिरिबन्धुको त हामीले प्रमाणै लगेर मुद्दै लडिरहेका थियौँ त। तिम्रो संसदीय दलको कार्यालयमा गएर हामीले गिरिबन्धुमा यसरी यसरी लुटपाट भएको छ, यो जग्गा हदबन्दीभन्दा बढीको जग्गा यसरी खाने प्रपञ्च गरिएको छ भनेर हामीले भनेका थियौँ। तिम्रो संसदीय दलको टेबलमा घन्टौँ कुरा गरेका छौँ तिमीसँग, अनि किन गृहमन्त्री खान गएको? अहिले तिमी खोरमा पुग्दाखेरि गिरिबन्धुको कुरा उठाउनेले त्यस बेला उठाउनु पर्छ कि पर्दैन? मेरो प्रश्न हो। त्यति मात्रै होइन, हामीले तपाईँहरूका धेरै सांसदहरूसँग कुरा गरेका छौँ, चाहे सन्तोष परियारसँग भन्नुहोस्, राजनैतिक दलले नियुक्ति गरेका न्यायाधीशहरूबाट अन्याय हुँदो रहेछ भन्ने कुरा थाहा पायो अहिले। हामीले त त्यस बेला न्यायाधीश नियुक्तिको सम्बन्धमा प्रधान न्यायाधीशकै विरुद्ध उजुरी लिएर संसदीय सुनवाई समितिमा गएका थियौँ नि। अनि त्यो न्यायिक समितिको सदस्यता तपाईँको डिपी अर्याल हुनुहुन्थ्यो, उहाँलाई भेट्यौँ हामीले, ओ गजब ल्याउनु भएछ भने भित्र गएर त्यही राजनीतिक दलको झोलेलाई प्रधान न्यायाधीश नियुक्ति गर्ने कुरामा हस्ताक्षर गर्नुभयो र बाहिर निक्लेर हामीलाई मर्यादा पालकहरू लगाएर त्यहाँबाट लखेट्नुभयो। हामीले नारा जुलुस गऱ्यौँ। मैले यो सम्झाएको डिपी अर्याललाई, तपाईँले मेरो अनुहार हेर्नुहोस्, मिडियामा देख्नुभयो। अनि आज जब तपाईँलाई अन्याय पर्छ अनि राजनीतिक दलका झोलेहरू न्यायाधीश भएपछि यस्तै हुन्छ, त्यही देखिन्छ होइन तपाईँहरूका बोलीमा, तपाईँहरूका भाषणमा, तपाईँहरूका कार्यकर्तालाई तपाईँहरूले यही सिकाउनु भएको छैन। अनि अन्याय हुन्थ्यो त तपाईँ संसदमा 21 सिट लिएर के गरेर बस्नुभयो? त्यसको विरुद्ध लड्नुपर्छ कि पर्दैन? र मूलभूत रूपमा तपाईँको सिद्धान्त के हो? अहिले अङ्गीकार गरिएको नेपालको राजनीतिक प्रणालीमा तपाईँको अवधारणा के हो? कुनै तपाईँको एउटा पनि कार्यकर्ताले राजनैतिक अवधारणाको सम्बन्धमा भन्न सक्छ? घन्टा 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 भनेको छ, त्यही हो राजनीतिक सिद्धान्त? त्योभन्दा अर्को राजनीतिक सिद्धान्त छैन। सङ्घीयताको सम्बन्धमा तपाईँको अवधारणा के हो? गणतन्त्रको सम्बन्धमा तपाईँ किन कहिले के कहिले के भनेर जिब्रो चपाइरहनु भएको छ भने तपाईँ फुल व्यापारीको नाममा गुलाबका फुल लिएर जनतालाई देखाउने संसदभित्र गएर तपाईँ सेफ्टी ट्याङ्कभित्रको रक्षण बिक्री गरिरहनु भएको छ। याद गर्नुहोस्, यो 64 सालमा माओवादीले जसरी झुकाए जनताहरूलाई र अहिलेसम्म ब्रह्मलुट गरेर हिजोका चप्पले भिखारीहरू खर्बपति भए, त्यो चेतना अब जनताहरूमा त्यही लेभलको मात्र चेतना छैन, जागिसकेका छन्। त्यसैले म यो आम सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई नम्र निवेदन गर्न चाहन्छु, यसरी नयाँ नयाँ चटक गर्दै उम्रिएका राजनीतिक दलहरूको पृष्ठभूमि हेर्नुहोस्। मैले उदाहरणसहित, तथ्यसहित र प्रमाणसहित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लगायतका नेताहरूको पृष्ठभूमिको बारेमा, अरू व्यक्तिगत चरित्रमा म जान्न, यो अहिले मैले गरेको राजनीतिक कुरा हो, यो मलाई अनुमति छ, रेस्ट्रिक्ट छैन, यो कुरा गर्न पाउँछु एउटा सचेत नागरिकको हैसियतले। र म जस्तै सचेत नागरिक जाग्नुपर्ने स्थिति भएको छ, जो बिक्री हुँदैन, जसको आत्माले बिक्री हुन मान्दैन, त्यस्ता नागरिक मात्र जाग्ने हो। बिक्री हुने त कोही काङ्ग्रेसमा गइसकेका छन्, कोही एमालेमा गइसकेका छन्, कोही माओवादीमा गइसकेका छन् र कोही अहिले म सबै बिक्री भएका भन्दिनँ, अन्जानमा जानुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीमा र कति बिक्री भएर जानुभएको छ। तपाईँहरू नयाँ नौतान हुनुहुन्छ, सोच्नुहोस्, विचार गर्नुहोस्, देश लुटिनबाट जोगाउनुहोस्। एकपटक अनुमोदित भइसकेपछि 35 वर्ष लुट्छ भन्ने कुरा काङ्ग्रेस, एमाले, माओवादीबाट बुझ्नुहोस्। तपाईँहरूका म देख्छु भाषणमा, तपाईँहरूका शैलीमा एकपटक चान्स दिउँ न त, ए एकपटक चान्स दिएर हट्दो रहेछ, काङ्ग्रेस हट्यो, एमाले हट्यो, हटाउन सक्नुभयो, माओवादी हट्यो, हटाउन सक्नुभयो। एकपटक जनअनुमोदित भइसके पछाडि त्यसले 35, 40, 50 वर्षसम्म यो देश खान्छ। त्यसैले ठिक र बेठिक, राइट र रङ हामीले छुट्याउने यो समय आएको छ। अब पनि त्यो छुट्याउने नागरिकहरूमा चेतना नपलाउने र चेतना भए पनि त्यो चेतना गुम गरेर राख्ने हो भनेदेखि देश रहने स्थिति छैन। तिमीले देश रहँदैन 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 भनेको धेरै वर्ष भइसक्यो भन्ने पनि सुन्छु। तिम्रो माटो र ढुङ्गा मात्र देश होइन, यो देशको स्वाधीनता भनेको एब्स्ट्र्याक्ट चिज हो जुन देखिँदैन तर भित्रभित्र खाइसकेको छ। यो देशको सार्वभौमिकता भनेको एब्स्ट्र्याक्ट चिज हो त्यो जुन भित्रभित्र खाइसकेको छ। हेर्नुहोस्, तपाईँको विदेश भ्रमण गर्दाखेरि तपाईँको पासपोर्टको हैसियत के छ? हो, तपाईँको देश छ कि छैन हेर्नुहोस् न त्यहाँ। तपाईँलाई एउटा नेपाली नागरिक भनेर विश्वको कुनै कुनामा घुम्दाखेरि त्यो देशका नागरिकले र त्यहाँ तपाईँको रिकग्नाइजेसन कसरी हुन्छ हेर्नुहोस् न। तपाईँ एउटा सामान्य नागरिकको कुरा छाडिदिनुहोस्, तपाईँले मानेका दिग्गज प्रचण्ड, खड्गप्रसाद ओली, शेरबहादुर देउबा जस्ता मान्छेहरू जो तपाईँहरू यहाँ बाघ मान्नुहुन्छ, तिनीहरूको विदेश भ्रमण हेर्नुहोस् र विदेशमा तिनीहरूलाई दिने रिसेप्सन हेर्नुहोस् कुन दर्जाको छ, तपाईँको देश कहाँ छ? त्यसैले ढुङ्गो माटो वन जङ्गल नदी नाला त यहीँ छ नि, कहाँ देश सकियो? यसका हावादारी कुरा भनेर तपाईँले सोच्न सक्नुहुन्छ। म देख्छु कहीँ हो धनराजलाई नसमाउनु र रविलाई मात्रै समाउनु हदसम्म चाहिँ प्रतिशोध, तर रवि चाहिँ चोखा थिए, धनराज मात्रै गलत थियो चाहिँ होइन, प्रतिशोध त्यो अर्थमा मात्रै हो। दुइटै अपराधी थिए, एउटा अपराधीलाई छोडिदियो, अर्को अपराधीलाई समायो, त्यति मात्रै फरक। गणतन्त्र र लोकतन्त्र भनिएको शब्दमा लेखिएको, अक्षरमा लेखिएको मात्रै हो। यदि त्यो व्यवहार त चरित्रमा त्यसलाई प्रकट गर्ने हो भनेदेखि, अभ्यास गर्ने हो भनेदेखि त्यस्तो चाहिँ हुनु हुँदैन। धनराज पनि यस बेला खोरमा हुनुपर्छ, लीला बल्लभ अधिकारी पनि खोरमा हुनुपर्छ। त्यसैले मैले त्यसलाई एउटा शब्दमा भन्ने गरेको छु, सरकारी अपराधीहरू। सरकारी अपराधीहरूले संरक्षण पाउँछन्। सरकारी अपराधी भएन भनेदेखि अपराधी चाहिँ अपराधी हो, त्यसले संरक्षण पाउँदैन। नेपालमा राजनीति जालझेल प्रपञ्च र स्ट्राटेजी खतरनाक हुन्छ, तपाईँहरू विचार गर्नुहोस्। यो 58 सालमा घटेको राजदरबार हत्याकाण्ड त्यो चान्चुने स्ट्राटेजी थिएन, त्यो चान्चुने कन्सपिरेसी थिएन, त्यो खतरनाक कन्सपिरेसी थियो। अहिलेसम्म भुलभुलाइमा राखेको छ नेपाली नागरिकहरू। त्यसैले सामान्य नेपाली नागरिकहरूले बुझ्दैनन्। म तपाईँहरूलाई एउटा गुइए खोलिदिन्छु। जीबी राई गिरफ्तार भयो भनेदेखि अहिले चलिरहेको, यसलाई ध्यान दिएर सुन्नुहोला, जीबी राई गिरफ्तार भयो भनेदेखि अहिले चलिरहेको रवि लामिछानेको काण्ड के होला? हो, जीबी राई गिरफ्तार किन हुँदैनन्? गिरफ्तार किन हुँदैनन् होइन, हामी एप्रोचमा पुगिसक्यौँ, नजिकै पुगिसक्यौँ, तुरुन्त गिरफ्तार हुँदैछन्। मैले भने होइन, तत्कालीन गृहमन्त्री उप प्रधानमन्त्री रवि लामिछानेले भन्नुभयो, किन गिरफ्तार गर्नुभयो? एप्रोचमा त पुग्नु भएको रहेछ, नजिकमा त पुग्नु भएको रहेछ। ल एकछिनको लागि छोडिदिनुहोस्, काङ्ग्रेस एमाले माओवादीले फसाउनको लागि, अझ तपाईँहरू माओवादीलाई पनि भन्न छोडिसक्नुभयो, त्यसको पनि त्यो नाभि कहाँ कसरी जोडिएको छ म त्यो पनि व्याख्या गरिदिउँला। काङ्ग्रेस र एमाले जीबी राईलाई गिरफ्तार गरेनन्, तपाईँले किन नगरेको? तपाईँले गर्नु पर्थ्यो नि, किन नगर्नु भएको? तपाईँले नजिक पुगिसकेको कहाँ थिए त? जनतालाई भन्नुभयो नजिक भनेको हो कहाँ, कति डिस्टेन्समा, कति किलोमिटर नजिक पुग्नु भएको थियो भन्नु भएन नि। त्यसैले रवि लामिछानेलाई अहिले खोरमा राख्नुको पनि एउटा ठुलो राजनैतिक षड्यन्त्र छ, मिलीभगतमा हो। यो कुरो 2 वर्ष पछाडि खुल्छ, हेर्नुहोला। यदि जीबी राई गिरफ्तार गर्ने हो भनेदेखि त प्रमुख अपराधी साँच्चीकै अहिले तपाईँहरूले जुन शङ्का गरिरहनु भएको छ, शङ्का गर्न नपाउने ठाउँ जीबी राईले उत्पादन गरिदिनुहुन्छ, त्यो सबै फेरिस्ता बताइदिनुहुन्छ। त्यस पछाडि त रवि लामिछाने नाङ्गे झार हो नि, हो। त्यसैले नाङ्गे झार हुनबाट बचाउनको लागि जीबी राई गिरफ्तार हुँदैनन्। रवि लामिछानेलाई सिम्पेथी, एउटा सहानुभूति जनताबाट प्रकट गराइरहने र एउटा कालखण्डमा पुगिसकेपछि रवि लामिछानेलाई रिहाई गर्ने, यो एउटा षड्यन्त्रभन्दा अर्को केही पनि होइन। त्यसैले जीबी राईको गिरफ्तारी हुँदैन। हेराफेरी मार्फत यो केसलाई, यो इस्युलाई जब नेपाली नागरिकको मानसपटलबाट बाहिर लगिँदैन तबसम्म जीबी राईलाई गिरफ्तार गरिँदैन। नागरिकहरूले पैसा पाउँदैनन्। त्यसैले मैले फेरि पनि स्ट्रेसका साथ भनिदिन्छु, रवि लामिछानेको संरक्षणकै लागि होइन भनेदेखि त सडकमा च्यातेर मार्छन्। जीबी राई गिरफ्तार गरेर जीबी राईले असलियत खोलिदिने बित्तिकै उनको राजनीति त 2 मिनटमा घन्टी घर त ढल्छ, 2 मिनटमा जीबी राईले असलियत खोल्ने बित्तिकै। त्यसैले घन्टी घर बचाइराख्न र रवि लामिछानेको जीवन बचाइराख्नको लागि जीबी राईको गिरफ्तारी रविले पनि नगरेको हो, काङ्ग्रेसले पनि नगरेको हो, माओवादीले पनि नगरेको हो, एमाले पनि नगरेको। त्यस कारणले गर्दा तपाईँहरू भुल भुलाएर भ्रममा हुनुहुन्छ। रवि लामिछाने काङ्ग्रेस एमाले माओवादीभन्दा फरक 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 फरक, नाकका डाँडै भाँच्ने, नो, एउटै प्रवृत्ति हो, एउटै प्रवृत्ति हो, एउटै चरित्र हो र मालिक दाना पानी चारो खुवाउने एउटै हो। अझ बढी मात्रामा प्रचण्ड र बाबुरामलाई चारो खुवाउने मालिक जो हो, रवि लामिछाने, स्वर्णिम वाग्ले, मनिष झाहरूलाई चारो खुवाउने मालिक एउटै हो। यिनीहरूको नाभि एकै ठाउँ जोडिन्छ।
भनेको तपाईँले भन्न खोज्नु भएको रवि लामिछाने पनि भारतको इसाराबाट चलिरहेको छ,
भारत र पश्चिमाहरूको इसाराबाट चलिरहेको छ, त्यसैले नाभि जोडिन्छ भनिदिएको।
तथ्य प्रमाण के छ तपाईँको?
तथ्य प्रमाण हिजो अस्ति बाबुराम भट्टराई भेट्न जानुभयो। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भइसकेको मान्छे, कानुन बमोजिम थुनामा रहेको मान्छेलाई सिम्पथी दिन पाइन्छ?
जस्तो तपाईँले भनेको त्यसको साइलो बाबुराम भट्टराई भेट्न जाने बित्तिकै भारतसँग कसरी जोडिन्छ?
म हजारवटा भनिदिन्छु, नो नो नो, त्यति कुरा नगर्नु, म हजारवटा भनिदिन्छु, कनेक्सन हजारवटा भनिदिन्छु। ऊ एउटा राज्य हो, बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री, अझ तपाईँले बुझ्नु भएन भने राज्यबाट अहिले पनि भत्ता खाइरहनु भएको छ, राज्यको सुरक्षा गार्ड लिएर हिँडिरहनु भएको छ, अनि त्यहाँ गएर प्रतिशोध साधियो रवि लामिछानेमाथि, के भनेको थियो? तपाईँले भन्नु एउटा कुरा होला, राजनीतिक कार्यकर्ताको हैसियतले मैले भन्नु वा अन्य कुनै व्यक्तिले भन्नु एउटा कुरा होला। राज्यको भत्ता खाइरहेको पूर्व प्रधानमन्त्री, प्रधानमन्त्री भइसकेको मान्छेले न्यायालयबाट कानुन बमोजिम आदेश भएर थुनामा रहेको मान्छेको सम्बन्धमा त्यो बोल्ने भनेको के हो? कुन आँटले बोले हो? यो लोकतन्त्र हो? यो गणतन्त्र हो? त्यस कारणले यो भद्रगोल तन्त्र किन स्थापित गरिरहेका छन्? त्यो अर्थमा मैले भनिदिएको।
जस्तो उहाँले अब आफूलाई माग दाबी गरेको बिगो पनि तिर्छु भन्नुभयो, यसलाई तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ? उहाँले आफै म दोषी हुँ भनेर प्रमाणित गर्नुभयो हो भन्ने पनि भाष्य छ एकातिर, एकातिर उहाँले त्योबाट उन्मुक्ति पाउनका लागि हो भन्ने पनि भइरहेछ। तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ, के भन्नुहुन्छ? उहाँले लास्टमा त आफैले
हाम्रो म त बुझिसक्नु, हाम्रो कानुनमा एउटा डक्ट्रिन छ, डक्ट्रिन अफ फाइनालिटी भन्छ। त्यो भनेको अन्तिमताको सिद्धान्त हो। कुनै पनि मुद्दा मामिला सर्वोच्चसम्म पुगेर फाइनल भइसके पछाडि त्यही इस्युमा जिल्ला अदालतमा मुद्दा लाग्दैन। यो बिगोको सम्बन्धमा, धरौटीको सम्बन्धमा सर्वोच्च अदालतमा फैसला भइसकेको छ। जिल्ला र पुनरावेदन तहमा मात्र होइन, सर्वोच्च अदालतले समेत रवि लामिछानेलाई थुनामै राख्नुपर्ने, तत्तत् कारणले गर्दा थुनामै राख्नुपर्ने जिल्ला र पुनरावेदनको आदेश उचित नै देखियो भनेर सदर गरिसकेको अवस्थामा फेरि त्यही बेहोरा, मैले भने डक्ट्रिन अफ फाइनालिटीको आधारमा उहाँले त्यो धारा 68 दफा 68 प्रयोग गरेर त्यसको सुविधा पाऊँ भनेर जुन माग दाबी लिनुभएको छ, त्यो अगाडि मैले भनेको डक्ट्रिन अफ फाइनालिटीको सिद्धान्त विपरीत हुन्छ। एक, र हामी हाल्दैछौँ यो कन्टेम्प अफ कोर्ट हो, अदालतको मानहानि। त्यो रवि लामिछानेको निवेदन दिनेका विरुद्ध मात्र होइन, त्यो निवेदन जसले ग्रहण गर्यो जिल्ला अदालतमा, जुन फाँटले ग्रहण गर्यो तिनका विरुद्ध समेत हामी अदालतको मानहानिमा, अदालतको कन्टेम्पमा मुद्दा हाल्दैछौँ। यो कन्टेम्प हो। अदालतले त्यो डक्ट्रिनमा बेस भएर, कानुनमा बेस भएर फाइनल भइसकेको मुद्दामा उहाँसँग एउटै मात्र बाटो के हो भन्दाखेरि फाइनल हियरिङबाट सफाइ पाउने वा नपाउने भन्दा अर्को कुनै बाटै छैन। त्यस अर्थमा अघि तपाईँले सोधेको प्रश्न, उहाँले खाएको हदसम्म त स्वीकार गरेको हो कि के हो? हो,
तपाईँको दाबी चाहिँ के हो, स्वीकार गर्यो भन्नुभयो?
स्वीकार त गरेको हो नि, त्यो त स्वीकार गरेको हो नि, त्यो स्वीकार गरेको अवस्था हो नि त। त्यसमा फेरि शब्दावली हेर्नुहोस् निवेदनको, मैले आद्योपान्त अध्ययन गरेँ निवेदन, त्यसमा के लेखिएको छ भन्दाखेरि मेरो भागमा परेको जति, के भनेको हामी मिलेर लुट्यौँ, अब मेरो भागमा सबै आएको होइन, त्यो लुटेको भागबन्डा गरियो जीवीले।
जस्तो तपाईँले अब हामी त्यसका विरुद्धमा अदालत जाँदैछौँ भन्नुभयो होइन, तर तपाईँले यतातिर यी अदालतप्रति विश्वास छैन भन्ने मान्छे पनि हो, यो संविधान नै मान्दैनौँ, अदालत नै मान्दैनौँ, यी अदालतहरूले न्याय दिँदैनन् भन्यो भने फेरि त्यही अदालतमा किन जाने तपाईँहरू?
हजुर हो, मैले एउटा अर्थमा भने तपाईँ, न्यायाधीशहरूको नियुक्ति प्रक्रिया जुन छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछाने थुनामा परिसके पछाडि दलका झोलेहरू नियुक्ति भइसके पछाडि कहाँबाट न्याय पाइन्छ भन्नु हो। त्यो अर्थमा हामीले पनि यो कानुन बमोजिम, यो कानुनभन्दा बाहिर गएर मैले भने होइन, कानुन बमोजिम नै हामीले, ठिक छ तपाईँको प्रश्न जति भए पनि सोध्नुहोस्, कानुन बमोजिम नि संसदीय सुनवाई हुन्छ, संसदीय सुनवाईमा त्यो न्यायाधीशको विरुद्ध जो नियुक्त भयो त्यसको विरुद्ध उजुरी दिएका छन्। अब तपाईँले भनेको कुरा अनुसार तपाईँ यो दलका झोलेहरूलाई अर्थात् दलका कार्यकर्तालाई न्यायाधीश नियुक्ति गर्ने प्रणालीको विरुद्धमा हो भने यसमा अडान लिनुहोस् भनेको हो, त्यो सेन्समा भनेको मेरो कुरा होइन। म त day to day court practice गर्ने,
होइन, दलका झोलेहरू भएको अदालतमा चाहिँ तपाईँ चाहिँ किन न्याय माग्न जानु?
मैले फेरि सङ्गठनले गरेको अपराधका विरुद्ध सङ्गठन निर्माण गरेर उठ्नुपर्छ भन्ने अर्थमा त्यो उहाँले व्याख्या गर्नुभयो। यो सङ्गठनको आवश्यकता, नागरिकहरू सङ्गठित हुनुपर्ने आवश्यकता छ। अदालतबाट कारवाही नहुने, प्रहरीले ती तहका अपराधीहरूलाई, भ्रष्टाचारीहरूलाई कारवाही नगर्ने, अनुसन्धान नगर्ने र अख्तियारले त्यहाँ छुने आँट समेत नगर्ने। हामीले केही समय अगाडिका भ्रष्टाचारका केही दृष्टान्तहरू देख्यौँ। माधव कुमार नेपालको अरबौं खरबौंको सरकारी जग्गा, बालोटारको सरकारी जग्गा खाने र खुवाउने काम माधव कुमार नेपालले मूलत माधव कुमार नेपाल र बाबुराम भट्टराई प्रधानमन्त्री भएको समयमा भएको छ। तर अख्तियारले उल्टै सेल्युट गरेर घरमा पुगेर उहाँको घरमा नै ससम्मान एउटा झारा टार्ने तरिकाले फर्मालिटीको रूपमा, कर्मकाण्डी रूपमा बयान लियो र त्यो मुद्दालाई ढासढुस बनाइयो। तपाईँहरू कल्पना गर्नुहोस्, त्यही लेभलको, त्यही तहको भ्रष्टाचार कुनै अर्को नागरिकबाट जसले राजनीति संरक्षण पाएको छैन, जसको राजनीतिक कनेक्सन छैन, त्यो मान्छेले गरेको थियो भने बाँच्थ्यो, त्यसलाई छोडिन्थ्यो? त्यस कारणले गर्दा यो भ्रष्टाचार साङ्गठनिक रूपमा भएको छ। यो एउटा सङ्गठित अपराध हो। मान्छेले कुनै एउटा अमुक माधव कुमार नेपाल, प्रचण्ड, बाबुराम वा समथिङ समथिङ कुनै राजनीतिक दलका नेताको नाम लिन्छन्, ती नेताहरूले बनाएको सङ्गठन प्रमुख रूपमा यो अपराध कर्म गर्नको लागि स्थापित भएको छ, जसलाई हामीले राजनीतिक दल भनेर मानेका छौँ र लाखौँ मान्छेहरूलाई विभाजित गरेर ती दलको पछाडि लगाइएको। ती मान्छेहरू किन लागेका छन्? यहाँ सत्य स्थापित हुन समय लाग्ला, तर एक दिन सत्य स्थापित भएर छोड्छ। हामीले बार बार भन्दै आइरहेका छौँ। त्यत्रो ठुलो सङ्ख्यामा मान्छेहरू लागेका छन्, दलको पछाडि जनताहरू लागेका छन्, त्यसैले तपाईँले बोलेका कुरा त झुटा होलान्, यो त अफवाह होला, भ्रम होला, कसैले सोच्न सक्छ। सत्य सुरुमा एक्लै हुन्छ। हामीलाई पनि ती राजनीतिक दलको पछाडि लागेर लाभ प्राप्त गर्ने इच्छा थियो होला, तर हाम्रो आत्माले, हाम्रो गटले दिएन, हाम्रो मनले दिएन। हामीसँग त्यो योग्यता थियो होला, हामीले त्यो क्वालिफिकेसन, त्यो क्षमता राख्थ्यौँ होला, तर कोही कोही मान्छे देशमा जन्मिन्छन् जसलाई धेरै त्यस्ता लाभका अवसर आउँदाखेरि पनि त्यो लाभको पछाडि देश सम्झिएर लाग्दैनन्, त्यो लाभको पछाडि जनता सम्झिएर लाग्दैनन्, त्यो लाभको पछाडि गौरवमय नेपालको इतिहास सम्झिएर लाग्दैनन्। हामी तिनै वर्गका मान्छेभित्र पर्दछौँ। हामी गएनौँ, लागेनौँ, कुनै जुगमा लागेका थियौँ भने पनि जब चेतना पलायो त्यो चेतनाले हामीलाई त्यतातर्फ, त्यो अपराध कर्मतर्फ लाग्न दिएन। त्यस कारणले यो लोकप्रिय सञ्चार माध्यम मार्फत म हार्दिक विनम्रतापूर्वक हार्दिक अपिल गर्दछु नागरिकहरूलाई, सबै सङ्गठित हुनुपर्छ। किन भन्दाखेरि देशमा भइरहेको यी सानातिना अपराधका कुरा छाडिदिनु, जुनसुकै विश्वको जतिसुकै समृद्ध देशमा पनि छिटपुट सानातिना अपराधहरू भइ नै रहेका हुन्छन्, तर मूलभूत रूपमा राजनीति संरक्षणको आधारमा राजनीतिले संरक्षण गरेर, दलले संरक्षण गरेर भएका यी तमाम देशव्यापी रूपमा 35 वर्षदेखि भएका अपराधका विरुद्ध लड्नको लागि जनएकता, नागरिकहरूको एकताको आवश्यकता छ। मैले फेरि यसलाई स्ट्रेसका साथ भने, किन त्यो जनएकताको आवश्यकता छ भन्दाखेरि यिनीहरूले गरेको अपराध पनि एकताका आधारमा सङ्गठन बनाएर गरेका छन्। त्यसैले त्यस्ता सङ्गठन ध्वस्त गर्नुपर्ने आवश्यकता छ। यहाँ फेरि अर्को अर्थ लगाउलान्, यो त दल विरोधी रहेछ भन्लान्। मैले दलको विरोध गरेको होइन, मैले अगाडि नै त्यसको डिफाइन गरेको छु, परिभाषित गरेको छु। यिनीहरू यथार्थमा यिनीहरूको चरित्र कर्मबाट हेर्नुहोस्, यिनीहरूको जीवनशैलीबाट हेर्नुहोस्, यो राजनीतिक दल होइन। परिभाषा शब्दकोशमा अध्ययन गर्नुहोस्। यिनीहरू आपराधिक सङ्गठन हुन्। किन भन्दाखेरि यिनीहरू स्थापना भएदेखि अहिलेसम्म यिनीहरूले गरेको कर्महरू सबै अपराधसँग सम्बन्धित छ, भ्रष्टाचारसँग सम्बन्धित छ, देशघातसँग सम्बन्धित छ, देशद्रोहसँग सम्बन्धित छ। देशद्रोहका फाइलहरू कति छन्? महाकाली सन्धि के हो? कोशी सम्झौता के हो? गण्डक सम्झौता के हो? हिजो अस्ति भर्खर भएको एमसिसी के हो? एसपीपी के हो? यो देशलाई कतातर्फ लान खोजिएको छ? यो कसले गरेको भन्दा राजनीतिक दलका नाममा ती आपराधिक सङ्गठनहरूले गरेका छन्, जसले नागरिकहरूलाई भुलभुलाइमा पारेर चुनाव नामको एउटा प्राविधिक चिज खडा गरेर त्यसबाट जनअनुमोदित भएर अपराध गराएका छौँ हामीले। त्यसैले म at last but not the least, यो नागरिकहरू पनि इतिहासको कालखण्डमा जिम्मेवार हुनुपर्ने हुन्छ। पटक पटक त्यस्ता अपराधीहरूलाई हामी अनुमोदन गर्दैछौँ, भोट दिएर, अमूल्य मत दिएर। त्यो अर्थमा यो भ्रष्टाचारको इस्यु आजको यो श्रृङ्खलामा आजको यो शीर्षक बनेको कारणले म यो धेरै अथाह विषयवस्तुहरू छ। अब त्यसलाई हामीले निराकरण गर्नको लागि अख्तियार बनाएका छौँ। मैले भनिसकेँ, फङ्सन गर्दैन, चिरकाल पर्यन्त फङ्सन गर्दैन, कहिल्यै गर्दैन। जबसम्म यो अपराधीहरू रहन्छन् तबसम्म गर्दैन। किन भन्दा त्यहाँ नियुक्ति हुने अपराधीका मान्छेहरू प्रहरीबाट हुँदैन, अदालतबाट हुँदैन, यो पुष्टि भइसकेको विषयवस्तु हो। र जनएकताबाट र जनताहरू सङ्गठित, नागरिकहरू सङ्गठित भएर मात्र यो अपराध कर्मको निराकरण गर्न सकिन्छ, होइन भनेदेखि देश जर्जर अवस्थामा छ, घोषणा मात्र नभएको। अब एउटा राजनीतिक दल स्थापना हुन्छ, पुराना राजनीतिक दलहरूलाई गाली गलोज गर्छ, ल यसले पो गर्ला कि, यसले पो ठिकठाक गर्ला कि, यी पुरानाले त अत्याचार नै गरेका थिए, भनेर नागरिकहरू नयाँ राजनीतिक दलको पछाडि लाग्छन्। 64 सालको तपाईँहरू उदाहरण हेर्नुहोस्, 64 सालमा आम नागरिकहरू माओवादीतर्फ लागे। अब काङ्ग्रेस र एमाले गरेका विगतका सारा अपराधहरूलाई चाहिँ सत्तामा पुगेर माओवादीले करज्जा पार्ने भयो, ठिक पार्ने भयो, क्या गजब भयो भनेर मान्छे ओहिरिएर लागे। जो आस लाग्दो उही जेठाजु पर्दो जस्तो भइदियो। पुराना ती दुई दलले गरेका अपराधहरूको 10 गुणा बढी अपराध ऊ आइसके पछाडि अब अहिले एकजना चटके नटवरलाल चटके फेरि आएका छन्। यो मैले कुन अर्थमा भन्दैछु भने पृष्ठभूमि हेर्नुहोस्। अब राजनीतिक दललाई पत्याउनु अगाडि त्यसको पृष्ठभूमि हेर्नुहोस्। पृष्ठभूमि के छ त्यसको? राजनीतिक दल र त्यो दलमा लागेका मानिसहरू, त्यसका नेताहरू, त्यसको सभापति अध्यक्षहरू, त्यसका पृष्ठभूमि के छन्? हामी एक्कासी पपुलिस्ट नाराको आधारमा, ठुला कुरा गरेको आधारमा, जनतालाई चटक देखाएको आधारमा के किन गर्दो रहेछ जस्तो गरिदिन्छौँ। अब यहाँ अहिले तपाईँ सामाजिक सञ्जाल लगायतका यस्तै सार्वजनिक मिडियाहरूमा हेर्नुभयो भने यो अहिले उदाउन खोजेको राजनैतिक दल पुराना राजनीतिक दलको चरित्र, व्यवहार र प्रवृत्तिभन्दा कहीँ कतै पनि फरक देखिँदैन। त्यो तपाईँहरूले, त्यसैले मैले पृष्ठभूमि भनेको त्यसको पृष्ठभूमिलाई हेरिदिनुहोस्। हामी एनसेलको विरुद्ध एनसेल घोटालाको विरुद्धमा लडिरहेका थियौँ, गिरिबन्धुको विरुद्ध, गिरिबन्धु टी स्टेटमा भएको घोटालाको विरुद्ध लडिरहेका छौँ अहिले पनि। हामी बालुवाटारको जग्गा अगाडि पनि मैले त्यसको दृष्टान्त भनिदिएँ, त्यो खरबौँ मूल्यको सरकारी जग्गा व्यक्तिका नाममा लाने त्यो कुकर्म र अपराधको विरुद्ध लडिरहेका थियौँ। हामी धरानमा भएको सर्दुखोलाको 1500 बिघा जग्गा घोटालाको विरुद्ध लडिरहेका थियौँ। राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्जको 52 रोपनी जग्गा यिनी राजनीतिक दलको मिलेमतोमा खाइएको विरुद्ध हामी लडिरहेका थियौँ। राष्ट्रपति अहिलेका रामचन्द्र पौडेलले जाबो 55 लाख रुपियाँ कानुन विपरीत हुने गरी सस्ता उपचारको नाममा लिएको विरुद्ध लडिरहेका थियौँ। त्योभन्दा महत्त्वपूर्ण कुरा त राष्ट्रघाती नागरिकता विधेयक जुन आफैमा किर्ते र जालसाज छ, त्यो किर्ते कागज मार्फत पहिलाको संसदले अनुमोदन गरेको कुरालाई नयाँ संसद पछाडि आएको 79 सालमा बनेको संसदले पुराना संसदले नै गरेको कामलाई अनुमोदन गर्ने गरी तल पुरानो राष्ट्रपति विद्यादेवी भण्डारीको फोटो र सिग्नेचर र त्यसैमा आफ्नो सिग्नेचर थपेर यिनै राष्ट्रपति जसलाई हामी राष्ट्रको पति भन्दैछौँ तिनले देशको नागरिकता कौडीको मूल्यमा बेच्ने नागरिकता विधेयक पास गरे, सरासरी हस्ताक्षर गरे, त्यो पनि किर्ते कागज गरेर त्यसको विरुद्धमा लड्दै थियौँ। अहिले पनि लडिरहेका छौँ। कहिले हामी सदनमा अदालतमा लड्छौँ, कहिले अख्तियारमा लडिरहेका छौँ, कहिले सडकमा लडिरहेका छौँ, कहिले हामी चेतना जगाउनको लागि सार्वजनिक यस्तै सञ्चार माध्यम मार्फत लडिरहेका छौँ। यी सबै लडाइँको सम्बन्धमा हामीले यो अहिले आइरहेको राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी, घण्टा चिन्ह भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई भलिभाँति रूपमा पटक पटक व्यक्तिगत रूपमा र सामूहिक रूपमा भेटेर भन्यौँ, हामी जुन बेला अगाडि मैले भनेका सबै अपराध पुराना राजनीतिक दलका विरुद्ध लडिरहेका।